नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका कोषाध्यक्ष सङ्गीता नाछेरिङ राई र विशेष गरी यो साल्पा सिलिचुङमा पहिलो चरणको काम सम्पन्न भइसके पछाडि दोस्रो चरण अन्तर्गत अहिले काम भइरहेको छ। के के हुँदैछ, के के गर्दै हुनुहुन्छ, र सामान्य जानकारीको लागि आज उहाँसँग कुराकानी गर्ने जमर्को गर्नेछु। सङ्गीताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको कोषाध्यक्ष,
हजुर,
के गर्दै हुनुहुन्छ अहिले, के के हुँदैछ? जुन यो साल्पा पोखरी र सिलिचुङ जो चुचुरोमा तपाईँहरूले जो भौतिक संरचना निर्माण गर्दै हुनुहुन्थ्यो, पारुहाङ सुम्निमाको चाहिँ एउटा प्रतिमा बनाउँदै हुनुहुन्थ्यो, नक्सुङको प्रतिमा बनाउँदै हुनुहुन्थ्यो, अहिले के के गर्दै हुनुहुन्छ, के के बनिसक्यो, अब के के हुँदैछ?
धन्यवाद यहाँलाई प्रश्नको लागि। अहिले चाहिँ हाम्रो साल्पा सिलिचुङमा चाहिँ गत वैशाख 7 गते चाहिँ हाम्रो सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा अनावरण गरिसकेको छौँ र त्यसै गरी तल साल्पा पोखरी छेउमा नक्सुङ माङपा धामी बिजुवाको चाहिँ प्रतिमा निर्माण गरिसकेको छौँ र अब दोस्रो चरण या अन्तिम चरणको चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्य भइसकेको छ। अब त्यसलाई चाहिँ साल्पामा लगेर राख्नको लागि मात्र बाँकी रहेको छ र बाँकी अब हाम्रो तिनजुला सहितको जुन मुन्दुमी पूजा थान बनाउने भन्ने कुरा रहेको छ। अनि त्यसपछि मुन्दुमी गेट पनि बनाउने भन्ने रहेको छ। अनि त्यसको लागि चाहिँ हाम्रो तिनचुला सहितको पूजा थान साथै मुन्दुमी गेटको लागि चाहिँ हाम्रो आर्थिक चाहिँ अलिक नपुग भएको कारणले चाहिँ आर्थिक सङ्कलनहरू हुँदैछ र त्यो कार्य पनि अब चाँडै नै हामीले त्यो कार्यलाई पनि अगाडि बढाउने हामी कोसिसमा रहेको छौँ।
ओके, योभन्दा अगाडि तपाईँहरूले पहिलो चरणको काम गर्नुभएको छ, त्यति बेला तपाईँ समितिमा हुनुहुन्थ्यो या हुनुहुन्थेन त्यो मलाई जानकारी भएन होइन।
हजुर,
यहाँ समितिमा हुनुहुन्थ्यो भने पनि ठिकै छ, हुनुहुन्थेन भने पनि ठिकै छ। योभन्दा अगाडि जुन पहिलो चरणको काम गरियो त्यो यहाँले भनिहाल्नुभयो होइन, कति खर्च भयो, के के भयो त्यति बेला त्यहाँ?
यो भन्दा अगाडि भएको जति पनि हाम्रो कार्यहरूमा चाहिँ अब के कति खर्च भयो भन्ने कुराहरूमा हामीले जुन गत वैशाखमा भएको अनावरण कार्यक्रम प्लस हाम्रो पुस्तक विमोचन कार्यक्रमहरूको हामीले सबै खर्च विवरणहरू के कति खर्च भयो, कार्यक्रम गर्दै गर्दाखेरि अब त्यहाँ ढुवानी खर्च कति भयो, अनि साल्पामा कार्यक्रम खर्च कति भयो, प्रतिमा निर्माण गर्दै गर्दाखेरि खर्च कति भयो, प्लस यहाँ पुस्तक विमोचन गर्दै गर्दा के कति खर्च भयो भन्ने कुराहरू हामीले हाम्रो अनावरणपछि हामीले सबै खर्च आय व्यय हामीले सार्वजनिक गरिसकेका छौँ। र अब आउने कार्यहरूको पनि योजनाहरूको पनि जति पनि हामीले कामहरू सकिसकेपछि त्यसको आय व्यय खर्चहरू के कति हुनेछ भन्ने कुराहरू हामीले सार्वजनिक गर्ने नै छौँ।
हजुर, जति पनि यहाँभन्दा अगाडि सार्वजनिक गर्नुभयो होइन, त्यसमा केही विवाद जस्तो पनि उठ्यो होइन, यो चाहिँ खास किन उठ्यो?
हजुर,
नउठ्नु पर्ने थियो विवाद, एउटा समुदायको काम हो होइन, यो समूहगत काम हो, एउटा आस्थाको केन्द्र मुन्दुमी स्थल निर्माणको काम थियो, विवाद नहुनु पर्थ्यो, तर विवाद उठ्यो, यो दुःखको कुरा हो। किन उठ्यो होला विवाद चाहिँ?
अब त्यो चाहिँ कस्तो भन्दै गर्दाखेरि अब हामी समितिभित्र सबै एउटै सोच भएको व्यक्तिहरू नभएर अब विभिन्न धेरै सोच भएको व्यक्तिहरू भएको कारणले पनि अब काम गर्दै जाने क्रममा अब सबैको मन बुझाउन सकिँदैन। अनि कतिपय चाहिँ अब कस्तो भन्दै गर्दाखेरि अब काम गर्दै जाने क्रममा कतिपय आफ्नो व्यक्तिगत स्वार्थको लागि पनि जोडिएको हुँदो रहेछ। अनि अब व्यक्तिगत स्वार्थको लागि जोडिएपछि आफ्नो व्यक्तिगत स्वार्थ पुरा नहुँदै गर्दाखेरि चाहिँ समितिमा विभिन्न अब आरोप नभएको आरोपहरू लगाउने, अनि त्यसपछि विभिन्न झुटो हल्लाहरू चाहिँ गर्ने अनि अफवाहहरू गर्ने।
अफवाहहरू।
अनि समितिभित्र चाहिँ अब हामी एउटै सोचको मात्र नभएर अब विभिन्न सोचको व्यक्तिहरू छौँ। अनि कतिपय चाहिँ अब कस्तो पनि हुँदो रहेछ भने आफ्नो व्यक्तिगत स्वार्थलाई पनि लिएर जोडिनु भएको हुँदो रहेछ। अनि उहाँहरूको व्यक्तिगत स्वार्थ पुरा नहुँदै गर्दाखेरि चाहिँ अब विभिन्न झुटो हल्लाहरू फिजाइदिने अनि विभिन्न भ्रमहरू सामाजिक सञ्जालमा चाहिँ विभिन्न भ्रमहरू फिजाइदिने त्यो खालको प्रक्रियाहरू चाहिँ उहाँहरूले गरिरहनु भएको चाहिँ देखिएको छ। तर हाम्रो समितिभित्र चाहिँ कस्तो छ भन्दै गर्दाखेरि अब आर्थिकको रूपमा चाहिँ कुनै पनि त्यस्तो अब एक एक हामीले सबै जति पनि सहयोगदाताहरूले सहयोगहरू गरिरहनु भएको छ उहाँको एक एक हामीले टिपेर राखेको छौँ। अब म कोषाध्यक्ष अनि अन्तर्राष्ट्रिय समितिको अध्यक्षजी हुनुहुन्छ अनि आर्थिक समितिको संयोजक सहसंयोजक हामी सबैले चाहिँ एक एक हामीले जति पनि सहयोगदाताहरूको चाहिँ हामीले सहयोग रकम आएकोहरू चाहिँ हामीले टिपेर राखेको छौँ। र खर्चहरू हुँदै गर्दाखेरि पनि अब केमा कुन शीर्षकमा खर्च भयो भन्ने कुराहरू हामीले खर्च भइसके पछाडि त्यो शीर्षकको कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुराहरू हामीले मिटिङ बसेर हामी सबै समितिको निर्णय मार्फत नै हामीले चाहिँ खर्चहरू पनि गरिरहेको छौँ।
खर्च गर्नुभएको छ, जति खर्च गर्नुभएको छ त्यति नै खर्चको सार्वजनिक हिसाब किताब पनि सार्वजनिक गर्नुभएको छ भन्ने यहाँको। तर योभन्दा अगाडि चाहिँ क्लियर हिसाब किताब आएन भन्ने गुनासो पनि सुनियो होइन, जुन पहिलो चरणको काम गर्दा चाहिँ कि क्लियरै आएको हो?
गत वैशाखमा हाम्रो साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण अनि नक्सुङ धामी बिजुवाको प्रतिमा निर्माण साथै हाम्रो पुस्तक विमोचन गरिसके पश्चात पनि हामीले कार्यक्रममा कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुराहरूको बारेमा हाम्रो अन्तर्राष्ट्रिय समिति, आर्थिक समिति, अध्ययन तथा अनुसन्धान समिति, सम्पूर्ण समितिहरू चाहिँ बैठक बसेर हामीले सबै खर्चहरूको चाहिँ सार्वजनिक गरिसकेका छौँ। र त्यहाँ कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने सबै कुराहरू हामीले कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुराहरू हामीले एक एक हिसाब गरेर मिटिङ बसेर हिसाब गरेर हामीले पारदर्शिता गरिसकेको छौँ। अब आगामी दिनहरूमा पनि अब यसै गरी नै हाम्रो कार्ययोजना सकिसकेपछि कुन कुन खर्चमा के कति खर्च भयो भन्ने कुराहरू हामीले त्यसरी नै पारदर्शिता गर्नेछौँ।
अब तपाईँहरूले जुन साल्पा सिलिचुङमा चाहिँ एउटा मुन्दुमी आस्थाको केन्द्र निर्माणमा लागिरहँदाखेरि उता धरानमा पनि धरानका मेयर हर्क साम्पाङले सुम्निमा पारुहाङको एउटा विशाल प्रतिमा बनाउँदै हुनुहुन्छ। यो सँगसँगै भयो के होइन? अब सहयोग पनि कतिवटालाई गर्नु, कहाँ कहाँ गर्न सक्नु, अब यो कारणले भने जस्तो सहयोग उठाउन गाह्रो पर्छ भन्ने कुरो पनि आयो होइन। किन यो सँगसँगै भयो? तपाईँहरूको यता साल्पा सिलिचुङमा पनि यही बेला, उता धरानमा पनि धरानका मेयर हर्क साम्पाङले पनि यही बेला, किन यो संयोग हो कि के भएको यो खास?
यो चाहिँ एउटा संयोग मात्र हो। मेयर साहबले जुन धरानमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्दै हुनुहुन्छ उहाँले गर्नुभन्दा अगाडि चाहिँ हामीले थालिसकेको थियौँ र उहाँले अब जुन काम गर्दै हुनुहुन्छ त्यो एकदमै राम्रो हो। यसरी नै अब हरेक ठाउँहरूमा हाम्रो जुन किराँत सांस्कृतिक संरचनाहरू बढ्न आवश्यकता पनि छ र यसरी नै हरेक ठाउँ ठाउँमा चाहिँ हामी किराँतीहरूको सांस्कृतिक संरचनाहरू बन्न आवश्यकता पनि छ। जो मेयर साहबले गर्दै हुनुहुन्छ सुम्निमा पारुहाङको प्रतिमा चिन्डे डाँडामा निर्माण गर्दै हुनुहुन्छ, त्यसको लागि पनि एकदमै हाम्रोबाट समर्थन छ। अनि हामीले पनि आगामी दिनहरूमा आफ्नो क्षमताले सकेअनुसार त्यसको लागि पनि हामी सहयोग गर्नको लागि तयारी छौँ।
सहयोग गर्नुहुन्छ। हजुर, तर यहाँनिर के देखियो भन्दाखेरि प्रतिस्पर्धा पो गरेको हो कि भन्ने पनि बाहिर चाहिँ एउटा मेसेज गरेको देखियो होइन, त्यो सायद होइन होला कि खास के हो?
त्यो त पक्कै पनि होइन। अब हामीले चाहिँ अब साल्पा सिलिचुङमा चाहिँ जुन चाहिँ अब साल्पा सिलिचुङ चाहिँ हामी किराँतीहरूको एउटा आस्थाको केन्द्र अनि किराँतीहरूको मुन्दुमी उत्पत्ति भएको अनि सृष्टिको उत्पत्ति केन्द्र भनेर पनि भनिन्छ। अनि त्यहाँ चाहिँ अब हामीले जुन हाम्रो आस्थाको केन्द्र साल्पा सिलिचुङमा चाहिँ विभिन्न अतिक्रमणहरू भइरहेको हुँदाखेरि त्यसलाई भौतिकीकरण गरेर चाहिँ हामीले संरक्षण प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अघि बढिरहेका छौँ। र त्यसरी अब मेयर साहबले जुन कार्य गर्दै हुनुहुन्छ अब उहाँले गर्दै हुनुहुन्छ, अब हामी पनि गर्नु नै पर्छ भन्ने तरिकाले चाहिँ होइन।
हजुर, तपाईँहरूको रिस डाहा त्यस्तो केही छैन, ईर्ष्या छैन,
हजुर त्यस्तो बिल्कुलै पनि त्यस्तो रिस डाह भन्ने छैन।
किनभने त्यता पनि आफ्नो समुदायकै बन्दैछ, यता पनि समुदायकै बन्दैछ, किराँत सभ्यताको बन्दैछ, समुदायभन्दा बेसी गरी सभ्यताको होइन।
हजुर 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 हजुर, यो बन्नु भनेको त एउटा गर्वको कुरा हो। र यसरी नै हामी किराँतीहरूको चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ सांस्कृतिक संरचनाहरू चाहिँ बन्न आवश्यकता छ, बनाउनुपर्छ।
तपाईँ विशेष गरी हर्क साम्पाङकै सहर धरान नजिकै बस्नुहुन्छ, चिन्डे डाँडामा पुग्नु भएको छ?
हजुर, पुगेको छु।
कस्तो छ त्यहाँको भौगोलिक बनावटहरू चाहिँ?
त्यहाँ म एकचोटि पुगेको छु। अनि पुग्दै गर्दाखेरि चाहिँ अब सबै खुलेको थिएन, त्यहाँको मौसम हुस्सु लागेको हुनाले खासै अब क्लियर देखिएन। अब जाँदै गर्दाखेरि चाहिँ अब जति मैले जाँदाखेरि जुन त्यहाँको मौसम थियो राम्रै लाग्यो।
ओके, धरानमा श्रमदानमा जानु भएको छ? यहाँ
हजुर, त्यहाँ त म जानु पाएको छैन।
श्रमदानमा जानु भएको छैन?
हजुर
जस्तै श्रम पार्क त घुम्नु भएको छ, त्यहाँ पनि त एउटा वाबुक बनाएको छ, चिन्डो बनाउनु भएको छ, पानीको धारा झरिरहेछ, पानी त खानु पिउनु भयो होला त्यहाँ गएर त्यो वाबुकको।
हजुर, घुमेको छु। हजुर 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 हजुर। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ अब त्यहाँ जति पनि निर्माण भएको संरचनाहरू छ त्यो सबै हेर्दै गर्दाखेरि अब धेरै नै राम्रो लाग्यो। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ अब एकदमै रमाइलो लाग्यो। अब जुन त्यो श्रम संस्कृति पार्कमा जति पनि निर्माण भएको संरचनाहरू छन्, अब त्यहाँ भएको जुन संरचनाहरू हेर्दै गर्दाखेरि कतिपयले चाहिँ हामी किराँतीहरूको संस्कार संस्कृतिलाई पनि झल्काउने एउटा संरचनाहरू बनेको देख्दै गर्दाखेरि अब धेरै नै राम्रो लाग्यो।
धरानका मेयर हर्क साम्पाङ व्यक्तिगत हिसाबले तपाईँलाई चाहिँ कस्तो लाग्छ?
उहाँ चाहिँ मलाई कस्तो लाग्छ भन्ने गर्दाखेरि एक असल व्यक्ति हुनुहुन्छ अनि निडर व्यक्ति हुनुहुन्छ। जे उहाँले बोल्नुभएको हुन्छ त्यो कुराहरू उहाँले व्यवहारमा उतारेर देखाउनु पनि हुन्छ। समग्रमा भन्नु पर्दाखेरि एक असल निडर व्यक्ति हुनुहुन्छ र उहाँले जे कुराहरू बोल्नुभएको हुन्छ त्यो व्यवहारमा पनि उहाँले चाहिँ गरेर देखाउनु भएको हुन्छ। हुन त अब उहाँ कतिपयले भन्छन् उहाँले धेरै बोल्नुहुन्छ भनेर भन्छन्, तर उहाँले जे कुराहरू बोल्नुपर्ने कुरा नै बोल्नुभएको हुन्छ।
म फेरि योभन्दा अगाडिकै विषयमा फर्किन चाहेँ। जुन सामाजिक सञ्जालतिर चर्चा चलेको थियो, विवादको कुराहरू आइरहेको थियो, आरोपहरू लागेको थियो तपाईँहरूमाथि होइन, विभिन्न आरोपहरू लागेको देखिन्थ्यो, त्यो चाहिँ खास के हो त?
हजुर,
त्यो मिथ्या आरोप हो कि सत्य आरोप हो त त्यो?
यो चाहिँ कस्तो भन्दै गर्दाखेरि जुन सामाजिक सञ्जालमा आइरहेको झुटो हल्लाहरू छ, यो चाहिँ एउटा झुटो हल्ला अनि एउटा भ्रम फैलाउनको लागि मात्र हो। अनि यो जुन झुटो हल्लाहरू आरोपहरू लागिरहेको छ अनि यो चाहिँ कुनै पनि सत्य नरहेको जानकारी गराउन चाहन्छु। र जति पनि हेर्दै हुनुहुन्छ यो जुन हल्ला सामाजिक सञ्जालमा झुटो हल्लाहरू आइरहेको छ, यो झुटो हल्ला झुटो आरोपहरूको पछि चाहिँ नलाग्नु हुन हार्दिक अनुरोध गर्दछु।
कति सहयोग आउँदैछ अहिले पछिल्लो समय चाहिँ के छ अहिले?
अहिलेको समयमा सहयोग सङ्कलन हुने भइरहेको नै छ। अब सहयोग अब जति सबैजनाले आफ्नो क्षमता अनुसार आफूले जति सकिन्छ त्यही अनुसार नै अब सहयोग गर्दै हुनुहुन्छ, त्यसरी नै सहयोग सङ्कलन चाहिँ भइरहेको छ।
अब दोस्रो चरणको जुन तपाईँहरूको काम छ त्यो चाहिँ कहिलेदेखि सुरुवात हुने हो त?
यो दोस्रो चरणको हाम्रो काम चाहिँ अब यो 81 साल यो वर्षभित्रमा नै हामीले सम्पन्न गर्ने भन्ने योजना रहेको छ। तर अब आर्थिक सङ्कलन हुँदै गर्दाखेरि अब मेन त अब आर्थिककै कुरा आउने हुन्छ, त्यही भएको कारणले अलिक अपुग भएको कारणले हाम्रो काम अघि पनि मैले भनिसकेको छु, सुम्निमा पारुहाङको प्रतिमा जुन चाहिँ अब 16 लाख बराबरको बजेट बराबरको चाहिँ 5-5 फिटको प्रतिमा निर्माण भइसकेको छ।
हो हो
अनि त्यसलाई साल्पा सिलिचुङमा लगेर राख्न बाँकी हो। अनि बाँकी अब तिनचुला सहितको मुन्दुमी पूजा थान अनि मुन्दुमी गेट जुन चाहिँ हाम्रो 30 फिट बराबरको चाहिँ मुन्दुमी गेट बन्न अब त्यो पनि चाँडै नै हामी बनाउने योजनामा छौँ। र सकेसम्म चाहिँ हाम्रो आर्थिक सङ्कलन भयो भने, पुग्दो भयो भने यो हाम्रो दोस्रो अन्तिम चरणको काम पनि हामीले यो वर्षभित्र नै सक्ने हाम्रो योजना चाहिँ रहेको हो।
ए, यही वर्ष सुरुवात गर्ने सोच्नु भएको छ, तर आर्थिकले कतिको साथ दिन्छ भन्ने कुरो।
हजुर,
अब दोस्रो चरण अन्तर्गत चाहिँ के के बन्ने हो त्यहाँनिर?
हाम्रो दोस्रो चरण अन्तर्गत चाहिँ सुम्निमा पारुहाङको प्रतिमा जुन मैले अघि पनि भनिसकेको छु, जुन चाहिँ 5-5 फिटको 16 लाख बजेट बराबरको बनिसकेको छ। अनि त्यसपछि तिनचुला सहितको मुन्दुमी पूजाथान बन्नेछ। अनि त्यसपछि मुन्दुमी गेट जुन चाहिँ 30-30 फिटको चाहिँ हामीले बनाउने योजना रहेको छ।
ए हजुर, अब म करिब करिब अन्त्यमा आएको छु। तपाईँहरूको यो जुन दोस्रो चरण अन्तर्गत कामहरू हुँदैछ त्यो चाँडै सक्सेस होस्, सफल होस्।
हजुर,
देश विदेशबाट भेटीदान गरिदिनु होला। इच्छा हुनेले आफ्नो पितृ र पुर्खाको नाममा भेटीदान गरिदिन हुन अनुरोध गर्दछौँ र आफ्नो बालबच्चाको सुन्दर भविष्यको लागि कामना गर्दै पनि तपाईँले भेटीदान गर्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो स्वेच्छाले जति सक्नुहुन्छ भेटीदान गरिदिनु हुनको लागि हामी पनि हार्दिक अनुरोध गर्दछौँ। दान भन्ने कुरो, भेटी भन्ने कुरो यति नै हुँदैन। इच्छाअनुसार 5 रुपियाँदेखि अथवा 1 रुपियाँदेखि लाखौँ रुपियाँसम्म हुनसक्छ, होइन? त्यहाँ चाहिँ तपाईँले इच्छाअनुसार सहयोग गर्नुहोला। र विशेष गरी आज हामी साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिकी कोषाध्यक्ष सङ्गीता नाछिरिङसँग यो जानकारी लियौँ। र सङ्गीताजी, यहाँले पनि आफ्नो समय दिनुभयो, आफ्नो केही कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा केही छ, केही भन्नुपर्ने, मैले सोध्न छुटाएको, तपाईँलाई भन्न चाहेको कुरा केही छ?
सर्वप्रथम त सिलिचुङ टिभी साथै ईन्द्र जिजीविषाज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो यस महाअभियानमा चाहिँ के के काम भइरहेको छ र के के काम हुनेवाला छ भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी गराउने अवसर दिनुभएकोमा। र अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा छरेर रहनुभएको किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरूमा धार्मिक तथा मुन्दुमी स्थल किराँत सांस्कृतिक सम्पदा स्थललाई चाहिँ किराँत सांस्कृतिक सम्पदाको रूपमा संरक्षण गर्नका लागि आफ्नो क्षमताले सकेअनुसार भ्याएअनुसार सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ सङ्गीताजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।